तपाईँ नारायणगढ–बुटवल सडक खण्डको बाटो हिँड्नुपर्नेछ, तर दाउन्नेमा भएको जामले हैरानीमा पर्ने, दुःख पाउने भनेर चिन्तित हुनुहुन्छ भने चिन्ता नमान्नुहोस्। यो सडकको वैकल्पिक मार्गको रूपमा कालीगण्डकी करिडोर खुलिसकेको छ, अहिले सञ्चालनमा छ। कालीगण्डकी करिडोर जानका लागि नारायणगढतर्फबाट बुटवल जाँदै हुनुहुन्छ भने तपाईँ नारायणगढबाट करिब 1.5देखि 2 किलोमिटर पश्चिम गएर गैँडाकोटको कालीगण्डकी चोकबाट उत्तरतर्फ जानुपर्ने हुन्छ र त्यहाँबाट सिधै कालीगण्डकी करिडोरमा तपाईँ निस्किनुहुन्छ भने त्यो बाटो हुँदै तपाईँ कालीगण्डकी नदीको किनारै किनार तपाईँको यात्रा सुरु हुन्छ। तपाईँको यात्रा सुरु भए पछाडि नवलपुरको जुन पहाडी गाउँहरू छ, गैँडाकोटको वडा नम्बर 3 मा पर्ने ढोडेनी गाउँ, त्यस्तै गरेर महेश खोला लगायत पौधीकाली गाउँपालिका अनि बुलिन्टार गाउँपालिका हुँदै तपाईँ पाल्पा पुग्न सक्नुहुन्छ। कालीगण्डकी करिडोरको 70 किलोमिटर खण्ड तपाईँ नवलपुरमा हिँड्नुहुन्छ भने त्यस पछाडिको केही खण्ड तपाईँ पाल्पामा हिँड्नुहुन्छ र पाल्पाको रामपुरबाट तपाईँ पाल्पाको रामपुर पुगे पछाडि तपाईँ त्यहाँबाट बुटवल जान सक्नुहुन्छ। यो बाटो थोरै लामो हुनसक्छ। नारायणगढ बुटवलको सडकको बाटो 114 किलोमिटर छ भने गैँडाकोट रामदी खण्ड अथवा नवलपुरको गैँडाकोटबाट पाल्पाको रामदी जुन कालीगण्डकी करिडोर पर्दछ त्यो खण्ड भनेको 132 किलोमिटर छ। केही लामो छ, त्यहाँबाट फेरि तपाईँ बुटवल पुग्नुपर्ने हुन्छ, तर बाटो सहज छ, आरामदायी यात्रा हुन्छ। त्यसकारण तपाईँ अफरोडमा साना गाडीहरू लिएर हिँड्नुभएको छ र दाउन्नेको जामले हैरानी हुनुहुन्छ भने तपाईँ कालीगण्डकी करिडोरमा सरर यात्रा गरेर हिँड्न सक्नुहुन्छ। तपाईँलाई हामी कालीगण्डकी करिडोरका केही दृश्यहरू भने यो भिडियोमा देखाउनेछौँ।
भन्नै हामीलाई नै गाह्रो